सभामुख देवराज घिमिरेले संसदको काम कारबाही सहज रूपमा अघि बढ्ने गरी जिम्मेवार हुन आग्रह गरेका छन्। आइतबार सिंहदरबारमा संसदको अवरोध, सरकारको नीति तथा कार्यक्रमको तयारी लगायतका विषयमा विभिन्न राजनीतिक दलका मुख्य सचेतक र प्रमुख सचेतकहरूसँग छलफल गर्दै सभामुख घिमिरेले संसदको आगामी बैठक सहज रूपमा चल्ने वातावरण बनाउन आग्रह गरेका हुन्। छलफलका क्रममा कांग्रेसले गृहमन्त्रीमाथि संसदीय छानबिन समिति गठन गर्नुपर्ने अडान कायमै रहेको जानकारी गराएको थियो। सत्तारूढ दलले अहिलेको अवस्थामा समिति गठन नहुने धारणा राखेको थियो। बैठकपछि कांग्रेस मुख्य सचेतक रमेश लेखकले छानबिन समितिको अडानका बारेमा जानकारी गराएको बताए। उनले संसद अवरुद्ध गर्ने अवस्था सृजना गरेर सरकारले प्रतिपक्षसँग न्याय नगरेको धारणा राखे। यस विषयमा प्रधानमन्त्रीलाई पनि जानकारी गराएको अवस्थामा प्रधानमन्त्रीले उचित निकास निकाल्ने उनको भनाइ छ।
निकास पनि त संसदले दिने होला नि त, किनभने संसदकै सदस्य मन्त्री हुनुहुन्छ, संसदकै सदस्य प्रधानमन्त्री हुनुहुन्छ। त्यसकारण उपयुक्त थलोमा उचित ढङ्गले हामीले आफ्ना कुरा उठाएका छौँ र त्यही ठाउँमा यसको चाहिँ त समाधान हुनुपर्छ भनेका छौँ। बल नेपाल सरकारको कोर्टमा छ। नेपाल सरकारले बल कसरी डिल गर्छ त्यसमा आगामी कार्यक्रम भर पर्छ। विकल्प त प्रधानमन्त्रीले खोज्ने कुरा हो। हामीले प्रधानमन्त्रीजीसँग आफ्नो कुरो राखिसकेपछि निकास दिने त प्रधानमन्त्रीकै काम हो नि त। उहाँले कुन मार्गबाट निकास दिनुहुन्छ, निकास दिनु पर्यो।
एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रमुख प्रतिपक्षले उठाएको संसदीय छानबिन समितिको विषय कानून सम्मत नभएको बताए। उनले समितिका नाममा कांग्रेसले सरकार माग गरेकाले सम्भव नरहेको जिकिर गरे।
अहिले नेपाली कांग्रेसले कुन कानुन बमोजिम, यदि संसदको नियमावली बमोजिम हो भने त्यो सभामुखले आवश्यकताका आधारमा संसदीय काम प्रक्रियाहरूलाई व्यवस्थित गर्न बनाउने समिति हो। त्यो समितिको नियमावली भित्र प्रवेश गरेर सरकारले यो समिति बनाऊ, यो समिति नबनाऊ, यो मान्छेलाई राख, त्यो मान्छेलाई नराख भन्न सक्दैन। पहिलो कुरा, प्रमुख प्रतिपक्षले उठाएको विषय कानुन सम्मत छैन, नम्बर 1। नम्बर 2, नेपाली कांग्रेसले समिति माग गरेको होइन, नेपाली कांग्रेसले समितिका नाममा सरकार माग गरेको हो, त्यो कुरा सम्भव छैन। त्यस कारणले गर्दा नेपाली कांग्रेसले जुन ढङ्गबाट आफूलाई अगाडि बढाइरहनु भएको छ यो असम्भव हो।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले सदन सुचारू गर्ने विषयमा छलफल भएको बताए। उनले संसदको गतिरोध अन्त्यका लागि निरन्तर छलफल भइरहेको धारणा राखे।
सदनको सुचारू गर्ने र त्यसलाई एउटा विधिसम्मत प्रभावकारी हिसाबमा कसरी चलाउन सकिन्छ भनेर प्रमुख सचेतकहरूको बैठक डाक्नु भएको थियो र हामीले त्यहाँ छलफल गऱ्यौँ। अब मुख्य गरी पर्सि 1 गते नेपाल सरकारले सरकारको नीति तथा कार्यक्रम महामहिम राष्ट्रपतिज्यूबाट त्यो जो गर्नुपर्ने छ त्यसका विषयमा अलिकति छलफल भयो र त्यो हामी सबैको सरकारको र महत्त्वको विषय हो। त्यसमा मलाई लाग्दैन त्यहाँनिर केही संसदीय असंसदीय केही गतिविधि हुन्छन् भन्ने मलाई लाग्दैन र त्यो हुँदैन पनि। त्यस पछाडि भनेको कुरा अब जो संसदमा एउटा प्रमुख प्रतिपक्षले जुन आन्दोलनको रूपमा उठाएको विषय छ त्यो विषयमा हामी संवादमा छौँ, छलफल गरिरहेका छौँ। उहाँहरूले जे भन्नुभयो त्यो नै भन्ने कुरा त अब मेरो गोरुको बाह्रै टक्क भन्ने हुँदैन।
त्यस्तै राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सहकारी प्रकरणमा जोडिएका जीबी राईको खोजीका लागि सरकार गम्भीर हुनुपर्ने बताए। जीबी राईलाई प्रधानमन्त्रीले भगाएको अभिव्यक्ति सही भए कारबाही गर्नुपर्ने उनको भनाइ छ।
आज चाहिँ विशेष गरेर दुईवटा विषयमा हाम्रो छलफल भयो सभामुखज्यूसँग। पहिलो विषयवस्तु चाहिँ अब आउँदै गरेको नीति तथा कार्यक्रममा संसदमा कसरी अगाडि बढ्ने, अर्को छानबिन समिति गठन गर्ने कि नगर्ने, र अर्को एउटा चाहिँ जबरजस्त कुरा के छ भने देशको बहालवाला गृहमन्त्रीज्यूले, देशको बहालवाला प्रधानमन्त्रीले नै जीबी राईलाई भगाए भन्ने कुरा आरोप लगाउनु भएको छ। जीबी राईलाई यदि प्रधानमन्त्रीले भगाउनु भएको हो भने हामी आज सभामुखसँग पनि भनेका छौँ, देशको प्रधानमन्त्री पनि यही संसदको सदस्य हो, देशको गृहमन्त्री पनि यही देशको संसदको सदस्य हो।
बैठकपछि कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले सरकारको जेठ 1 गते प्रस्तुत गर्न लागेको नीति तथा कार्यक्रमलाई सहज रूपमा प्रस्तुत गर्ने वातावरण बनाउने विषयमा छलफल भएको जानकारी दिए। उनले अहिलेको अवस्थामा संसदीय छानबिन समिति गठन नहुनेमा स्पष्ट रहेको धारणा राखे।
अब सरकारको चाहिँ उप प्रधानमन्त्री बचतको अवचलन गरेको विषयलाई निरन्तर रूपमा कङ्ग्रेसले संसदमा विषयहरू उठाइराख्ने, तर त्यसका विषयमा चाहिँ उप प्रधानमन्त्रीले म जवाफ दिन्छु भन्दा रोस्टममा पनि जान नदिने र ओइल घेर्नेसम्म ढङ्गले जुन ढङ्गले उहाँहरू आउनुभयो त्यो वास्तवमा गैर संसदीय एउटा चाहिँ शैली हो, त्यो अलोकतान्त्रिक शैली हो। यस्तो प्रकारले कङ्ग्रेस प्रस्तुत हुन हुँदैन। त्यस कारणले म विनम्रताका साथ आग्रह गर्न चाहन्छु, कङ्ग्रेस यसमा एउटा पुरानो राजनीतिक पार्टी हो र त्यस कारणले गर्दाखेरि पनि यो एउटा चाहिने कङ्ग्रेसले जिम्मेवारीका साथ, जिम्मेवारी बोधका साथ प्रस्तुत हुनुपर्छ र 1 गते जुन नीति कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम छ त्यसमा कङ्ग्रेसले सहयोग गर्नुपर्छ। त्यसपछिका बैठकहरूमा पनि उहाँले सहयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
जेठ 1 गते बस्ने संसदीय सदनको दुवै सभाको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम पेश गर्ने कार्यक्रम छ। उक्त बैठकलाई सहज रूपमा अघि बढाउने वातावरण बनाउन सभामुखले विभिन्न दलसँग छलफल गरेका हुन्।